यहाँ कसलाई देखेर भुक्दै रहेछ भनेको त दाजु पो आउनु हुँदै रहेछ। गएर पनि आउनु भएको? आउनु न।
अनि आएको दिनु नि अनलाइनबाट आएको।
ए आएको। नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई फेरि पनि दीक्षा अनि मिलनको फ्यामिली ब्लगमा। र आज चाहिँ हामी खानेवाला छौँ मोमो। हेर्नुहोस् न, यस्तो भइसकेको छ। अघि बिहानै मुसेर राखेको मैले यो चाहिँ। अब चाहिँ यो प्याज यहाँनिर सुइँ सुइँ पार्छु हो।
यो त किमा हो त?
हजुर, यहाँ चाहिँ म चाहिँ यहाँ लसुन केलाउँदैछु, प्याज चाहिँ अघि वहीँ गएँ घुमाएर सबै चप गरिसक्यो। त्यहाँ चिकनमा हालिदिइहालेँ हो, जिन्जर पनि हालिहालेँ। अब अलिकति गार्लिक हाल्नु पऱ्यो भनेको गर्दैछु। मेरो छोरी चाहिँ हो अघि मामा भुटीमा पनि खान्छु नि अरे कि, अन्त भात भुटी दिएको थिएँ कि उसलाई, खाएर पनि माथि सुत्ने अरे, टेन्टमा सुत्ने भने सुतिरहेको रहेछ। अघि गएर हेरेको त नि सुतिरहेको रहेछ। अन्त नानी सुतेको बेलामा चाहिँ स्पिड यो काम सकिहाल्नु पऱ्यो भनेर चाहिँ स्पिड गरेँ। लसुन चाहिँ यति भए पुग्छ, किनभने अघि मैले अदुवा पनि हालेको छु नि त। तिमीले ल्यायो धनियाँ, कहाँ लुकेको? यहाँ आऊ न, यहाँ लुक्दै पो रहेछ भनेर सरम लाग्छ। यहाँ राखिदेऊ न नानी, धोएर यहाँ राखिदेऊ, त्यो पनि काटेर हालिहाल्छु। धन्यवाद तिमीलाई। के सबलाई धनियाँ ल्याइदेऊ न नानी भनेको कि धनियाँ पनि ल्याइदियो। अब चाहिँ यसलाई म सानो सानो काट्छु, मिठो हुन्छ नि त किमामा हालेको चाहिँ क्या, मिठो टेस्ट आउँछ, फ्लेभर पनि मिठो दिन्छ यसले। मैले यहाँनिर चाहिँ हालिसकेँ चिकन होइन, जो चाहिँ केशवलाई पठाएको थिएँ माथि भाउजूलाई फोन गरेर चाहिँ सजिलो पनि छ हालेको चाहिँ, भाउजूलाई फोन गरेर भाउजू किमा गरिदिइराखिदिनुहोस् ल, अनि किमै गरिदिनु भयो, पठाइदिनु भएछ। अन्त प्याज काटेँ हो, अन्त प्याज, त्यहाँदेखि यो धनियाँ, अन्त अदुवा, अन्त त्यहाँदेखि लसुन। अब तेल खार्छु, हाम्रो यहाँनिर रिफाइन्ड ओइल खाँदैन नि त घरमा। अन्त यो तेल छ, यो त अब ठस्सै बनाउँछ नि त, फेरि खाँदैन भने। अनि यो तेल खार्छु, त्यहाँदेखि खारेर यहाँनिर हाल्छु। अन्त अलिकति अजिनामोटो हाल्छु, त्यहाँदेखि सल्ट, त्यहाँदेखि चाहिँ बनाउनु स्टार्ट गर्नु पऱ्यो भनेको। 2 बजे अहिले चाहिँ हेर्नुहोस् न, यहाँनिर चाहिँ खार्दैछु म तेल है। अनि तपाईँहरूले सम्झिनु हुँदै होला के कम्ती खारेको तेल भनेर। यो किमामा चाहिँ अलिक छालाहरू पनि छ नि त, अन्त त्यसको चाहिँ बोसोहरू निक्लिन्छ हो। बेसी तेलाइला भएको चाहिँ म एकदमै खानु सक्दिनँ। अब चाहिँ यो अन्डा पनि छ, यो अन्डा पनि केलाएर आधी आधी हाल्ने भनेर चाहिँ अस्ति किनेर ल्याएको कि थाइपो खाने प्लान चाहिँ निकै अगाडिकै हो, तर नभ्याएर चाहिँ यस्तो भइरहेको छ। अब चाहिँ म यसलाई पनि उक्काउँछु यसको कभर। ल प्लक्क गर्नु पऱ्यो।
भाउजू
धन्यवाद।
तपाईँले उयो पनि खानु छोडिबस्नुपर्छ, तपाईँ र मेरो लागि भनेर 6 प्याकेट लिएर आएको मैले।
अलैँची हुन्छ कि त्यहाँ पुरा खोकी लाग्छ नि त।
चिया पिउने, चिया बनाइदिउँ। नुनको खाने, चिनी खाने?
नुनको खाउँ होला।
नुनको बनाइदिन्छु ल।
म त तिमीलाई चाहिँ अहिले होस् नउठाएको, खाना बनाओस् अहिले उठेर भनेर।
खाना त भइहाल्छ, एकैछिनमा भइहाल्छ। भाउजू खै त्यसको खुट्टा?
खुट्टाले ऊ अब उसिन्नुको लागि ल्याइरहेको छु नि हौ। ए फेरि 1 केजी मगाएँ नि, आँखै लागेन आधी केजी।
खुट्टा 1 केजी मगाएको
होइन हौ, मासु हौ।
सपनामा फर्स्ट आएकोदेखि पनि राम्रो नि। आमाम एक्जामको टाइममा पेन हराएर गएको यस्तो हेर्दा आहा यो त मैले पढेको भन्दै हेरेँ होइन, भरे लास्टमा पेन हराउँछ, घरि पेपर माग्दा पेपरै पाउँदैन।
लेख्नै नसकेको नि। बेसी हाल्दिनँ ल, ल छाला पुरा रहेछ कि, छालाहरू पुरा बोसो निक्लिन्छ नि त, तेल निक्लिन्छ पुरा।
त्यसो भने तपाईँको म्यारिनेसन दामी हुन्छ कुखुराको, दामी गर्छ त।
मैले हालिदिएको लसुन अदुवा हो, धनियाँ,
नुन चाखेको
नुन त अहिले हाल्नु म, पुरा पानी निक्लिन्छ नि त।
दामी स्मेल आइरहेछ।
मरेको यो खोक्ने नि
मेरो
यतिको तेल भए त काफी हो नि। हो अहिले हातले चलाउँछु।
भरे लास्टमा अन्डासँग मिक्स हुँदा ओर्दा भइहाल्छ।
यहाँ हेर्नुहोस् है, यस्तो दामी देख्ने भएको छ है, तेल पनि हालेँ हो। अनि अब यसमा चाहिँ नुन हाल्नु मात्रै बाँकी छ। अनि तपाईँहरूलाई म देखाउँछु सुपको लागि हाम्रोमा के रहेको छ भन्दाखेरि चाहिँ हेर्नु, हड्डीहरू यसरी पठाइदिनुहुन्छ छेकेर हो। हाम्रो भाउजू एकदम राम्रो हुनुहुन्छ। अन्डा पनि काटिहालेँ। अनि चाहिँ यो खुट्टा ल्याएको थिएँ कि सुपमा खानुको लागि, यसको लागि चाहिँ मलाई चाहिएको छ तातो पानी। चाहिँ रेडी भइसकेको छ है, मैले यहाँनिर उमालिसकेको छु, स्किन चाहिँ निकालिसकेको छु है यहाँनिर हो। सफा भयो नि अब चाहिँ। यो यति चाहिँ काटेर फ्याँक्नु पऱ्यो। यो यिनीहरू पनि सबै त्यसरी नै सफा गर्छु, त्यहाँदेखि तपाईँहरूलाई देखाउँछु है। हाम्रो घरमा नयाँ आएको बिरालो चाहिँ अहिले चाहिँ सुतिरहेको छ। उयो झन् टाउको पनि टुलदेखि तल झारिरहेको थियो कि, मैले क्यामेरा रेडी बनाउँदा बनाउँदा माथि लगिहाल्यो, मेरो भिडियो गर्नु आँटेको छ भनेर चाल पाएर
यसको भिडियो बनाउनु त, यसको भिडियो, यो म्याउसीको भिडियो साह्रो सुत्यो म्याउसी। ओइ
उसले चाहिँ चिया बनाइदिएको छ मेरो लागि यहाँ। अहिले चाहिँ म पिउँछु।
इग्नोर गर्ने भयो।
ए साथीहरू, ऊ चाहिँ धनियाँ खोज्नु जाँदा जाँदा हेर्नु न के के को सिकार गरेर आएको छ। नानीले देखाउँदा देखाउँदा यो पनि पाकेछ हो। निम्बु अहिले भरे खानुको लागि, धनियाँ दामी भयो अब सुपको लागि। मोमो खानु रेडी छौ?
अब सुप एकदम रेडी। मेरो त फेभरेट हो थाइपो, त्यसै पनि।
अँ ल अब
तर थाइपो त भन्दैछ कि बजारमा त यत्रो यत्रो थाइपो हुन्छ, हाम्रो किन यत्रो यत्रो थाइपो भएको?
को त
हामीले सानो उयो गरेर हो।
को त होला हौ।
बजारको जस्तो यत्रो यत्रो थाइपो बनाउँ ल।
ल अब चाहिँ साथीहरू तपाईँहरूलाई म देखाउँछु है के भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस्, आगोमा बनाएको है। आगोमा स्मिताले आगो फुक्दै गयो हो। अनि यहाँ हेर्नुहोस् त हाम्रो सुप चाहिँ खुट्टा त्यो हड्डीहरू हो। अन्त यो टमाटर चाहिँ अचारको लागि हुँदैछ है हाम्रो चाहिँ। यहाँनिर भाँडा बर्तन पनि रेडी पनि
भात त बिरालो पो छ नि। ए यहाँनिर चाहिँ सुरु भयो
बनाउनुतिर है।
बनाउनुतिर। के हो कपाल त तेरै नाम छ त अगाडि त।
खिलिन त दिएन अन्त, चेपिँदै चेपिँदैन,
बेसी कपाल लामो हुनु पनि यस्तै हो साथीहरू, यस्तै साह्रो पर्छ हो। भाउजूको चाहिँ कपाल छ यति डलरको, अन्त नन्दको कपाल चाहिँ अब त्यो मुसाको पुच्छर,
पातलो नि।
पातलो न पातलो, त्यही माथि आधा झरेर सक्यो। चिन्डी हुन आँटिसक्यो। नानीले भनेको फुपू तपाईँ त अब चिन्डी हुन्छ चिन्डी भन्दै थियो।
तिमी पहिला चिन्डी हुन्छ अरे, त्यहाँदेखि म हुन्छ। यो त हामी छिटै बन्न सक्छ, ठुल्ठुलो हो नि त। अलिक पातलो भयो जस्तो लाग्यो स्मिता, अलिक पातलो भयो जस्तो लाग्यो।
म चाहिँ परे अलिक बाक्लो बनाइदिउँ ल।
अँ ल
म त परिगयो ढिली माया।
ल हो, चक्खम गऱ्यो, चक्खम चक्खम चक्खम।
ला जल्दी का काम शैतान का काम होता है, पता नहीं है क्या तुमको?
शक्कर सबै घोप्टा दिया उसने, आमा ने देखा तो।
किसने कहा था तुम्हें सब शक्कर गिराने के लिए? यत्रो यत्रो हुन्छ? ए तपाईँ पनि थाइपो त ढङ्गले बनाउँदो रहेछ। त्यो खेल्न भयो।
इन्सल्ट त क्या गरिदिने हो के छ अब
थाप्दिनँ गुरु, भएन हौ।
जिन्दगी के गर्नु त।
दुई दिनको जिन्दगीमा इन्सल्ट त म खतरा गरिदिन्छु नि।
किमा चाहिँ साथीहरू लोभ नगरिहाल्नुहोस् है,
बेसी लोभ नगरी त होइन, अहिले फुलिन्छ प्लाट प्लाट। अस्ति समोसा फुटेको जस्तो फुट्यो भने।
कहाँ हाल्छु हेर त भन्दैछ भाइले।
यस्तो त मलाई पनि बनाउनु आउँछ नि भाउजू।
अँ बनाउनु आउँछ भने बनाउन त। अरे क्या है ये जिन्दगी में।
के छ दुई दिनको जिन्दगानीमा सबैकोबाट गुरु थाप्नु, यहाँबाट चाहिँ थाप्नु।
देख्यौ, यस्तो काकी चाहिँ भाग्यले पाएको है नानी, भाग्यले
अनुहार बिगारेको हेर्नु नि त्यहाँनिर।
पाएको होइन भन त, हो कि होइन भन न। यस्तो माया गर्ने काकी चाहिँ भाग्यले पाएको नि फेरि, नाकले नठेला है।
अगाडि यहाँको भात नाकले खेल्छस्।
हो नानी मजाले हट्यो।
सक्दिनँ भाइ म त अब एकछिन।
सक्दिनँ भाइ म, पराल ल्याइदिनु हुँदैछ कि बिचरा भारी अड्केछ कि सक्दिनँ भाइ म त भन्दै। ए यहाँ आइज नानी।
आइज नानी, आइज, मोमो बनाउनु आइज। भाइ कुत्ता जाता नानी लिएर आइज त।
दुध खाँदिनँ नाति। हजुर। दुध खाँदिनँ नि।
ए दुध बारेको नि त तपाईँलाई।
होइन, तातो पानी त हुन्छ, तातो पानी दिएन।
एक वर्ष तातो पानी भए भइहाल्छ।
साथीहरू हेरिहाल्नु, मेरो मोमो बनाएको भाउजूले बनाएको दामी लाग्यो कि मैले बनाएको?
यसमा भैँसी हालेको छ है बहिनी,
भैँसी र अन्डा
दामी बनाउँदो रहेछ त अन्त, भयो त अन्त। मेरो पनि खत्तम भयो त अन्त, सरम पऱ्यो त म त।
त्यस्तै त हो।
भयो त अन्त।
डल्लो मोजा त जस्तो बनाउँदा पनि हुन्छ। ओ तिम्रो चाहिँ ब्लास्ट हुन्छ ल।
यो त फुल्छ है।
के भयो?
यहाँ आइज नानी,
आमा लिनु गएन नि।
आइज आइज यहाँ आइज।
यहाँ आइज, छिटो आइज, छिटो आइज, मोमो बनाउनु छिटो आइज।
यहीँ छ त।
नरुई बस, म अहिले के के जाति बनाइदिन्छु ग्यासमा। हातमा देख्दै होला अस्त्र वस्त्रहरू।
बस यहाँ।
छिटो आइज नानी, यहाँ बस।
के भयो?
हेलो साथीहरू, हेरिहाल्नु यहाँनिर रुने केटी।
ए अन्त ऊ भिडियो गरिरहेको छ है, सेम सेम हुन्छ है, सेम सेम हुन्छ है।
ऊ
ल ल ल ल ल ल ल ल है, यहाँ हेर न हौ, मामाले बनाएको हो, यस्तो राम्रो देखेनौ?
काखमा बसिहाल्नु अरे।
मन परेन मामाले बनाएको? हेर त, हेर त, मामाले त राम्रो बनाउँछ।
भाउजू तपाईँको किमा बेसी हुँदैछ, फुट्ने चान्सेस छ।
अँ हेर देख्यौ, अन्त यसो
किमा अलिक कम्ती हाल्नु। अब यहाँ हेर नानी, मैले बनाएको हेर न, फुपूले बनाएको यहाँ हेर न।
फुपूले बनाएको ल ल,
फुपूले बनाएको सबसे सजिलो बेस्ट। फुपूले बनाएको सिक तिमी पनि।
अहिले छोरीले सिक्दिनँ म भन्दैन नि फुपू, छोरी त फेरि खतरा मान्छे हो नि फेरि।
खास चाहिँ मैले उसलाई के
अब दुइटा बनाउनु पर्ने रहेछ हौ।
के के जाति ल्याइदिएको थिएँ कि मम्मा, तर उता सुतिगयो भएछ नि त।
हजुर,
ए भाउजू मेरो त सबसे सर्टकट।
ए सुति गएछ,
कस्तो
सुतिहालेछ फुपू।
सुतिहालेछ गएर, फेरि उठेर पनि मलाई
ए मैले सुत भनेको थिएँ नि त फुपू, भुटीमाम खाएर चाहिँ सुत है कान्छी भनेको थिएँ कि, फुपू टेन्टभित्र पो सुतिरहेको थियो त नानी त।
I am also not capable to make this.
Blast हो जाएगा रे,
तपाईँलाई थाहै छ मैले फिजाको राइताहरू तपाईँले समेट्छ भनेर।
ग्लु से चिपकाना परेगा।
नानी बनाउँछ बनाउँदैछ तिम्रो मामालाई भन, भित्रै ग्लास भयो भने चाहिँ चम्ची लिएर खानुपर्छ भनेर। पुरा फुल्लेको रहेछ नि त, यसरी पक्रिँदै हेर्नु नि। नानी यसो गर त, यसो गर त।
यो उयो लाग्यो होला नि त, के अरे प्याकिङ पेपर लाग्यो होला।
कस्तो दामी देखिरहेको छ। तिमी खेल्ने खेल्ने आँटा? यहाँ बस त, म आँटा दिन्छु। बस त। ए तिम्रो ऊ यहाँ हेर्नुहोस् है, सिङ्गापुरबाट ल्याइदिनु भएको अरे उसलाई फुपूले नि, I love Singapore लेखेको नि।
10वटा भाउजू, यो 7वटा हो नि, 10वटा भएको भए काफी हुन्थ्यो त, 10वटाको 20वटा हुन्थ्यो नि त।
यसो
10वटा किनेको थिएँ नि मैले,
दुईवटा त अन्त पाप र उसको पापाले एप बनायो नि त।
होइन अगाडि पनि फेरि नानीलाई पनि बनाएँ नि मैले। एउटा दुईवटा तिन चार पाँच छ सातवटा रहेछ हौ अन्डा, सातवटा अन्डा।
14वटा।
अब यो उब्रेको चाहिँ सानो सानो बनाइदिउँ ल,
यस्तो गर्नुपर्छ कि, यस्तो गर्नुपर्छ कि।
यसकै ल।
सानो सानोमा त म लामो लामो बनाउँछु मोमो, म बनाउँछु, तपाईँले हेर्नु ल।
ल ल ल,
ल ठुलोको एउटा
यता अटाइदिनु पऱ्यो हौ, हुन्छ होला हौ है पाँचवटा त।
कुनी है, कुनी है, कुनी है, डाउट छ है मलाई निकै।
के होस् चारवटा चारवटा ल, त्यसो भए बसाइदिन्छु ल।
चारवटा चारवटा मात्रै होस् बरु होला। ल बसाइदिनु गयो। यत्रो यत्रो ठिकै हुन्छ होला, फुल्लिन्छ नि त यो पनि त।
यसरी ल, म यहाँ गइहाल्छु ल। छोरीलाई आँटा दिनुहोस् त,
यहाँ आएको कि ए सकिनँ नि हौ म त, एक भारी चाहिँ ल्याइदिएँ।
यस्तो यस्तो गरेर त स्पोन्जी स्पोन्जी यस्तो गरेर त न, यसरी बनाउनु।
साह्रो पऱ्यो काका।
त्यहाँदेखि त
अर्को औँला दिनु, अर्को औँला, औँला।
अरू बेला त भए त बोक्नै थिएँ, खाइरहेको थिएँ।
Give me your one finger. Touch it. Look, this is so spongy, no?
अन्त नहुने रहेछ भनेर ल्याप्पेर पेतर भयो। अन्त म सक्दिनँ, जाऊ तिमी बसेर भनेर पठाइदियो।
भाउजू डल्लो डल्लो सानो भयो नि मेरो।
अँ अलिक ठुलो बनाउनु। हो के मर्दो रहेछ? ए फुपूलाई भनेको पो रहेछ हौ, खै
खै खै खै कसरी मऱ्यो? ए ला मारी पठाएछ नि तिमीले अन्त यसो गर न।
ला ढल्केछ कि अन्त मऱ्यो भन्दा।
लु
यहाँ हेर्नुहोस् न साथीहरू, तपाईँहरूलाई म देखाउँछु कि हौ।
भाउजू खास नि इस्ट हालेको त यस्तो होइन, अर्को लामै बनाउनु पर्छ, डल्लो नि डल्लो बनाइदिनु पऱ्यो।
इस मोमो चाहिँ यहाँनिर बसाइसकेको छु, चार चारवटा हालेर तिनटै सेटमा हो। अब
Click the photo please.
अलिक हाल्छु। ए मोमो चाहिँ पाकेको छ हो, यो चाहिँ अहिले छिमा खाने। अनि सुप चाहिँ हाम्रो मजाले उम्लिँदैछ। यहाँ हेर्नु न सुप पनि कस्तो मजाको चिजको बनाएको छ हो हामीले सुप पनि। अब यसलाई चाहिँ मजाले पकाएर चाहिँ खानु पऱ्यो नि त। है स्मिताले खाना पनि बसाइदिइसक्यो, आधा हात पनि पोल्यो हो। एकछिन यहाँनिर फेरि उसले मसलाहरू बनाउँदैछ, फेरि सुँगुरको मासु पनि पकाउनु हुने अरे, आप्पाले खान्छु भन्नुहुँदै थियो कि। अन्त ल एकछिन पर्खिन, दादाले चाहिँ बजारबाट चाहिँ आज सुँगुरको मासु लिएर आउनुभएछ, अन्त पकाएर आप्पालाई खुवाउनु हुने अरे भन्नुहुँदैछ।
अब हाम्रो सानो मेम साहबको लागि थुक्पा है।
हजुर भन्नुहोस् त, के भन्नुभएको? ए योनिर यहाँ हेर्नुहोस् न, उसलाई चाहिँ मामले पठाइदिनु भएको यहाँनिर 1 2 अन्त 3 हेयर ब्यान्ड। ए यो चाहिँ उसलाई कहाँबाट कसले पठाइदिनु भएको अरे? कसले ल्याइदिनु भएको अरे? सिङ्गापुरबाट नि। हेर्नुहोस् न, ल ल नथिच न। अन्त यो तिम्रो गाडी कसले किनिदिएको हो थाहा छ तिमीलाई? पापले नि, थाहा छ नि नानीलाई। एकछिन ल, एकछिन ल, आँखा चिम गर्नुहोस् त, आँखा चिम। हेर्नुहोस् न अस्ति काटेको चाहिँ यत्तिको भएको छ। यहाँनिर चाहिँ उसले बनाइदिँदैछ नानीको लागि थुक्पा हो। ऊ चाहिँ थुक्पा खाने अरे नि त, सुप र थुक्पा। मान्छे अलिक छिटो मिठो पऱ्यो कि साथीहरू, पकाएर पनि धोएर पनि राखिहालेको हो, चडाक्क भइगयो यो चाहिँ। यहाँनिर आमा बसिरहनु भएको छ, यहाँनिर काका पनि बसिरहनु भएको छ। काका जाति नै।
जाँदैन।
वाह, अब चाहिँ हामी चाहिँ खानु आँटेको मोमो हो साथीहरू। ल धन्यवाद तिमीलाई। के हो, खाउ खाउ छिटो खाउ।
मिलाउनु बिच किन्दैन
किन?
खायो भने
अब म पनि खान सघाउँछु।
यहाँबाट सानो चाहिँ सानो नानीले चाहिँ खान्छ थुक्पा नि, नि नानी। ए ठुलो नानीले चाहिँ खान्छ थुक्पा।
उयसमा ठिक झोल
खाँदिनँ, सुप पनि खाउँ न।
मेरो त चम्ची ठुलो भयो।
यहाँ हेर्नुहोस् है, यत्रो भएर नुन चर्को बनाएर बनाउँ।
हामी त एक्सपर्ट हो बनाउनु।
नानी मिठो भयो?
तर जेसुकै होस् बजारकोलाई चाहिँ बिट गऱ्यो नि यसले।
मिठो भयो नि।
नानी बजारको दामी यो दामी। के गर्नु सबै रातभरि खोक्ने छ।
धन्न धन्न पानी चाहिँ रोक्यो।
यो वर्ष मलाई खोकी लागेन, कस्तै दामी थियो।
चिसो पो लाग्छ।
नेपाल त तैँले पुरा सेक्दैछस् नि त, अघि पनि सेक्दै थिएँ, हिजो पनि तेल लाउँदा थिएँ।
मेथी फेरि कहिले
भाउजू थर्ड थाइको टाइम आयो नि हौ।
म त थप सकेको।
म आउँछु, अहिले आउँछु नि।
मोमो खानु
कहाँ गएको? ए पापा
मोमो। यहाँभित्र चाहिँ साथीहरू अन्डा पनि छ कि घरिघरि त पकाउँदै जाँदैछ।
अन्त अन्डा बिनाको थाइपो चाहिँ कस्तो हुन्छ?
अनि त्यो अन्डा के गर्यो अघि?
हाल्यो त यहाँ।
ए
आमालाई म देखाइदिनु पऱ्यो। ए आमा, ए अन्डा
ए हो र, तिमीहरूले मोमोमा चिसो मोमोमा चिसो अन्डा राति भुँडी च्यात्रो हुन्छ है।
ए
तातो चिसो खायो कि हेर है, भुँडी दुख्छ है।
टाढा बजे टाढा बजे
आया।
बन्द देऊ न एउटा
टाढा बाजे
खान्छौ?
यहाँ
ए
टाढा बाजे लोइ टाढा बाजे लोइ लोइ मामा आए झोला टाढा बाजे
मोमोमा त यो हराइदिन्छ है फेरि। यस्तोको चाहिँ नखेल्नु नि, झार्छ नि फेरि। दुई खेप हारेर बसेको
को?
लोइ लोइ मामा
म
ए यो अलिक उयो भयो।
आएको
बहिनीले खान्छ त।
नगर्नु किन
त्यो खान्छ होइन, खाऊ है यो चाहिँ ल।
ए यो त
उयो प्लास्टर भएको छ नि त।
कुतुका सुकुमाम कुतुका सुकुमाम कुतुका सुकुमाम कुतुका सुकुमाम कुतुका सुकुमाम कुतुका सुकुम पिरो अर्को खाने।
नगर न नानी, नगर न। अरे फुटेको छ नि त तिम्रो त। मोमो खाने? मोमो खाने होइन, अर्को हो। बस्नुहोस् त यहाँ, म ल्याइदिन्छु। हेर न फेरि दादा गरेर
दादा अलिक पिरो हालिदिनु त उसमा खान्छ होला हौ।
म त कुटिदिन्छु है। होइन
बनाउनु टाइममै अगायो ल। दादाले त अगाउँदैन भनेर त कस्तो मन भरेर बनाएर दिएको थिएँ नि हौ।
तिम्रो
खानुहोस् यहाँ बसेर, घाममा नकुदाउ न मोमोले।
के चाहिँ
बिहान चाहिँ तिमीहरू बनाएर खाऊ न अरे, अहिले त के खाएको यस्तो, योभन्दा नखाएको बेटर। अन्त
त्यस्तै भन्छ त बनाइसकेपछि मोमो मन पराउँदैन कि, अन्त त्यस्तै भन्छ।
मैले नै बनाएको नि अघि मैले
मिलन काकाले थुक्पा मात्रै खान्छ।
अघि यो मैले नै बनाएको नि।
खाऊ खाऊ, उसले बनाएको अरे।
हो, नानीले बनाएको।
खुट्टा मजाले पाकेको छ नि, मासु पनि लटक लटक आउँछ। अब चाहिँ मेरो भुँडीमा चाहिँ सुप अट्ने जग्गा मात्रै छ नि, अन्डा पनि आएछ नि हो।
यता कुरै कुरो भयो टाउको त म त भरि
छोरी सुप खानु हुने?
खाँदैन अरे, टाउको हल्लाउँछ। भोलि चाहिँ मेरो लुगाहरू सिलाउनु खोल्दा
अलिक चिसो भइगयो रहेछ, नानी पढाउँदा के गर्दा चिसो भइगयो नि। के तपाईँलाई
हजुर
मिठो लाग्यो? मैले त के थाइपो खुवाउँछु भनेको थिएँ नि, कैसा लगा?
राख्दै गर्दा
अहिले क्यामेरा अफ गरेर खान्छु।
चौरी चौरी चौरी
त्यो मासुको भएर त्यो खायो कि सब्जीको भएको भए नि एउटा पनि खानु सक्दैन थियो, झन् यति हुन्छ सब्जीको।
चौरी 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 टाढा बजे
नगर न दादालाई।
अब स्याहारले खिड्कीबाट देखेँ, त्यसो गर्दाखेरि त्यहाँबाट यहाँ बस्यो बस्यो भने देख्दैन।
तिमीले कसरी हेरिदियौ हौ बहिनीलाई?
कहिले
त्यो गऱ्यो अरे, यसो पनि गऱ्यो अरे र यसो पनि गऱ्यो अरे त गऱ्यो अरे
मैले हेरिनँ।
यसो होइन,
कुनै कसले
आमाको दादा छेउछेउ।
दुइटा आँखा बिचमा ल्याएर घोप्टो परेर नानी देखाइदेऊ त कसरी हेरे अरे।
यसरी
ऊ देख्यो क्या त।
कस्तो हेऱ्यो अरे?
यसरी अघि तिमी यसरी हेरेको
कसरी
तपाईँ भन।
थियो, मैले भने त अघि।
अघि भन्यो अरे तपाईँ।
अन्त त्यो नानी अनुहार बनाउनु चाहिँ कसरी सिकायो अरे? स्याभेज भन्नु कसरी कसरी यस्तो अरे हालेन।
जान्छु त्यो लाप्रे फकाउँछ काप्रे जानु कि नजानु।
यो त कोची मान्छे
अन्त फकाउँछ कापदेखि फकाउँछ कापी के हुन्छ मामा?
एकछिन न, सम्झिँदैछु नि।
भयो।
जानु कि नजानु हो? Don't waste soup.
ए उयो ओ फक्कै पो लान्छु भन्थे ओ काफले जानु कि नजानु भन्छ होइन।
रिसाएको।
अन्त
जानु कि नजानु
जानु किन जानु अन्त ममा अन्त
के राम्रो नाच्न पनि रहेछ। ओ फक्कै पो लान्छु भनेको
फकाइ पो लान्छु फकाइ पो
भन्थे ओ काफले।
काफे जान्छु
हो त्यो दुगुर्छ कि हो यसो गर्दा पासिन्छ त काँच।
काफे जानु कि नजानु।
अन्त भरे आइया पो चराए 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 पोल्यो भन्छ।
अबदेखि गर्दिनँ।
ए पोल्यो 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 भन्छ।
होइन अबदेखि हिँड्दिनँ हौ।
आजदेखि अस्ति बिहानदेखि मलाई त साह्रो गरम भयो भनेर बुवाले यहाँ स्वेटर लगाइदियो भनेको नि, मलाई कस्तो गरम भयो
म त ढले ढले,
आयो
म त ढले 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 ढले,
लडिसकेर भरे ढले ढले भन्छ के।
धान सुक्यो रापले भन्ने गाइदेऊ गाइदेऊ छोरी।
जानु कि नजानु,
नजाऊ है भाटा भेट्छ फेरि। त्यहाँदेखि
जानु कि नजानु।
खोइ नाचेको हौ यो दुगुर्छ मात्रै।
अन्त
अब ढले ढले हत्तीका साइलेमै, हत्तीका साइलेमै,
म त ढले ढले,
ओभर एक्टिङ
म त ढले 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 ढले।
मुखले भन्दा ढल्नुपर्छ।
150 रुपियाँ दियो र ओभर एक्टिङ त 50 रुपियाँ का।
म त ढले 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 ढले। त्यहाँबाट आमाले हेरिरहनु भएको छ है नाचेको चाहिँ।
हत्तीका साइलेमै। अब भयो, अब साई ढोरे,
सही ढोले होइन, फुपूले खानुहुँदैछ यहाँ दादा।
साई ढोरे साई, अर्को ढोरे खै,
अलिक पछि गएर भन न सही ढोले।
साई ढोरे साई, अर्को ढोरे खै। अन्त
ढोल बजाउँदा हाते गल्यो अर्को ढोलले खै हो,
के भन्नु अन्त
अर्को ढोलले खै।
अर्को ढोरे खै
आइया हो लाग्यो मलाई फोनले मुखैमा।
झिङ्गे टाउको रहेछ त, जे गरे त्यही डान्स।
एरियल डान्स भनिदेऊ न, तपाईँलाई के थाहा दादा? कन्टेम्पोरेरी र एरियल गर्छु भनिदेऊ न।